आफूले भविष्यका लागि सोचेर राखेको रकम नपाउँदा त्यो रकमका लागि सङ्घर्ष गर्नुपर्ने कस्तो दिन आयो। देश ग्रे लिस्टमा पुगिसकेको छ, तर पनि सरकार सिरियस छैन, सरकारले यसलाई ध्यान दिएको छैन। यस्तो पटक पटक हिरासतमा न्यायको माग गर्दा म कैयौँ पटक हिरासतमा पुगेको छु।
म के मात्रै भन्न चाहन्छु भने नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईहरू अगाडि बढ्न नसक्दा, तपाईहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हौँ।
आफ्ना कुराहरू अगाडि बढाउने सहमति भएको थियो। त्यस बमोजिम ती अभियानका साथीहरूले बीचमा साथ नदिएका कारणले गर्दा हामी तीनवटा अभियान अहिले एकै स्थानमा रहेर सङ्घर्ष गरिरहेका छौँ। विभिन्न अभियानबाट विभिन्न राजनीति चलखेल भइसकेपछि र त्यसमा कतै यो विशुद्ध जनताको मुद्दाको मागलाई राजनीतिकरण हुन्छ कि भन्ने डरले नै विशुद्ध मुद्दामा रहनुपर्छ र पहिला जनताको माग पुरा भइसकेपछि जनताले नेता विश्वास गर्छन् भनेर नै हामीले पटक पटक भन्दै आयौँ। अहिले हामी बीचमा रहँदै गर्दाखेरि तीनवटा अभियान निरन्तर मागलाई अगाडि बढाएर सङ्घर्षमै छौँ। निरन्तर प्रत्येक दिन आन्दोलन चलिरहेको छ र त्यसभन्दा अगाडि यो अहिले रहेको आँखा नदेख्ने अन्धो सरकार आवाज त्यति धेरै नयाँ वर्षमा पनि त्यो डिजेले बजाएको त्यो म्युजिक त्यति चर्को चर्किएको थिएन होला जति अहिले चलिरहेको आन्दोलनको आवाज चर्किँदा पनि नसुन्ने बहिरो सरकार भन्न चाहन्छु म। नसुन्ने यो बहिरो सरकारको प्राङ्गणमा पुगेर ज्ञापन पत्र 25 गते राष्ट्रपति कार्यालयमा र 26 गते प्रधानमन्त्री कार्यालयमा हामीले बुझाएको ज्ञापन पत्रलाई बेवास्ता गरिएको छ। के यी भुइँ मान्छे हुन्? यिनीहरूको आवाज नसुन्दा पनि केही फरक पर्दैन भन्ने लागेको हो यो सरकारलाई। आफैले गरेको वर्तमान अहिले रहेको सरकारले नै दुई पटक गरेको सम्झौतालाई कार्यान्वयन गर्न सक्दैन। कार्यान्वयन गरेको जस्तो गरेर अध्यादेश ल्याएर प्राधिकरण बनाएर आँखामा छारो हाल्ने काम जुन तरिकाले भएको छ यो गलत भएको छ। कतिपय कुराहरू दीर्घकालीन अवस्थामा अब समस्याको समाधान होला, तर तत्कालीन औषधि नपाएर तर्पिरहेको नागरिकको आवाज पटक पटक त्यो सिंहदरबार राष्ट्रपति भवनमा पुग्दै गर्दा नसुन्ने सरकारलाई अब हामीले कसरी सुनाउने ल भन्नुहोस्। नागरिकलाई विद्रोहमा उतार्न सरकारले बल गरिरह हो कि के हो? हामी शान्तिपूर्ण तरिकाले जनताको पीडामा मलम लगाउनु पर्यो भन्ने माग न गरेको हो हामीले। हामीले पीडित नागरिकको आफ्नो हक र अधिकार, त्यो पनि यही संविधानले दिएको अधिकार हो, त्यसैलाई प्रयोग गरेर माग्न पाउने अधिकार पनि नागरिकले नपाउने अवस्था बनाउने हो के हो? के चाहेको हो सरकारले? के बोल्नै नमिल्ने हो? हामीले यहाँहरू सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मीको मागलाई पनि बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, यसमा सञ्चारकर्मीहरूमाथि राजनीति हस्तक्षेप बन्द गरिनुपर्छ भनेर हामीले यसै 17वटा जुन माग राखेका छौँ, 17 बुँदे मागमा पनि सञ्चारकर्मीहरूको मागलाई राखेका छौँ। किनभने म पनि आफू सञ्चारकर्मी भएका कारणले गर्दा यहाँभित्रको पीडा मलाई राम्रोसँग थाहा छ।
यहाँ राजनीति हस्तक्षेप कति हुन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। यदि कुनै न कुनै राजनीतिक दलबाट परिचालित सञ्चारकर्मी हुँदाखेरि उसले जुनसुकै गल्ती गरे पनि ढाकछोप हुने, तर स्वतन्त्र रूपमा कलम चलाउँदै गर्दा एउटा दुखी गरिब पीडामा रहेको नागरिकको आवाज बोल्दै गर्दा, आवाजविहीनको आवाज बन्दै गर्दा सञ्चारकर्मीलाई भएको पीडा पटक पटक हामीले राखेका छौँ। त्यो पीडा यहाँहरूलाई राम्रोसँग थाहा छ। स्वतन्त्र रूपमा अहिले आएको यो डिजिटल पत्रकारिता, अनलाइन पत्रकारिता अधिकांशले स्वतन्त्र रूपमा पत्रकारिता गरिरहेका छन्। यसमाथि यति धेरै हस्तक्षेप भएको छ, यहाँहरू सबैलाई थाहा छ। साइबर क्राइमको मुद्दाको नाममा जसरी पीडा दिने काम भइरहेको छ, धेरैले भोग्नु भएको छ। त्यसका विरुद्धमा पनि हामीले यही अभियानबाट माग राखेका छौँ। त्यो अभियान हामी सबैको हो, यो अभियान तपाईँ हाम्रो हो भन्ने कुरा यहाँहरूले बुझ्दिन र प्रष्ट समाचार बनाइदिनु होला। किनभने यहाँहरू बिना र विगतमा निरन्तर म अहिले सहकारीको आवाज बन्दै गर्दा सहकारी पीडितभन्दा अगाडि मैले धेरै यस्ता आवाजविहीनको आवाज बनेर धेरैले न्याय दिलाएका इतिहासहरू छन्। त्यसैले यहाँहरूले चाहनुभयो भने यो देशको बिग्रँदै गरेको यो समस्याको समाधान यहाँहरूका क्यामेरा, यहाँहरूले चलाएको कलमले परिवर्तन गर्न सक्छ। विश्वको इतिहास हेर्नुभयो भने अधिकांश भूमिका देशको चौथो अङ्ग यानि कि पत्रकारले गर्न सक्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र यहाँहरूले चलाएको पेनको ताकत, यहाँहरूले चलाएको क्यामेराको ताकत कसैले पनि यसलाई चिर्न सक्दैन, रोक्न सक्दैन। त्यसैले यहाँहरू नडराउनुहोस्। कतिपय हाम्रा साथीहरू डराएको अवस्थामा छ। डराउने होइन, सामना गर्ने हो। जहाँ डराउँछौँ हामी त्यहीँ हामीहरूको अधिकार खोसिन्छ। अधिकार हामीले खोज्नुपर्छ, डराउने होइन, अधिकार गुमाउने होइन। त्यसै कारणले जनताले आफूले खाइ नखाई राखेको बचत फिर्ता नहुनु यो जस्तो ठुलो विडम्बना के हुन सक्छ? आफूले भविष्यका लागि सोचेर राखेको रकम नपाउँदा त्यो रकमका लागि सङ्घर्ष गर्नुपर्ने कस्तो दिन आयो। देश ग्रे लिस्टमा पुगिसकेको छ, तर पनि सरकार सिरियस छैन, सरकारले यसलाई ध्यान दिएको छैन। अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा यो देश जाने बित्तिकै तपाईँ हाम्रो भविष्य के हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि बुझ्न जरुरी छ। अब यसका विषयमा भए पनि तपाईँहरूले आफ्नो भविष्यका लागि र आम यो देशका नागरिकको भविष्यका लागि अब कलम बलियो तरिकाले पक्रिएर चलाउनु पर्ने अवस्था आएको छ। तत्कालीन हामी अवसरवादी नबनौँ। अवसरले भोलि तपाईँ हामीलाई ठुलो समस्यामा पार्न सक्छ, क्षणिक अवसरले जीवन गुम्न सक्छ। भोलि आउने तपाईँ हाम्रो सन्तानको भविष्य के हुन सक्छ भन्ने कुरा अहिले मूल्याङ्कन गर्न जरुरी छ। अहिले नागरिकले आफूलाई परेको पीडा मुक्त गरिदिए सरकार भन्न नपाउने, जेल जानुपर्ने, शान्तिपूर्ण तरिकाले गरेको आन्दोलनमा जसरी हस्तक्षेप भएर 12 घन्टा हिरासतमा राख्यो। हाम्रो देव श्रेष्ठजी, हाम्रो मनोजजी यहाँ हुनुहुन्छ, मनोज पौडेलजी लगायत धेरै साथीहरूलाई राख्यो। यस्तो पटक पटक हिरासतमा न्यायको माग गर्दा म कैयौँ पटक हिरासतमा पुगेको छु। ज्यान लिने प्रयास भयो। अब त निस्किनुहोस् पीडित साथीहरू, तपाईँको पीडाका लागि मात्रै होइन, अब यो देशको भविष्य बनाउन, यो देशमा भएको अर्थव्यवस्थालाई परिवर्तन गर्न, अहिले भएको समस्याबाट यो देशलाई मुक्तिको बाटोबाट अगाडि बढाउन अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। लघुवित्त पीडितलाई मिटर ब्याजी पीडितलाई पटक पटक यही नेतृत्व सरकार बनाउनेहरूले, यही सरकारमा रहेका बिचौलियाहरूले सरकार घुमाइरहेका छन्, नागरिकको रगत चुसिरहेका छन्। चक्रवृद्धि ब्याजमा जसरी पीडा दिएका छन्, भएको गाउँको सामान्य खेतबारी समेत खाइदिएका छन्। अनि यसको अन्त्य गर्नु पर्दैन? देशको विकासका माग, ती नारा त टाढाको विषय रह्यो। अहिले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध लड्दै गर्दा त्यतिसम्मको एउटा मुद्दाको माग त पुरा गर्न सक्दैन सरकारले, देश कसरी विकास हुन्छ? तपाईँ हाम्रो भविष्य कसरी सुरक्षित हुन सक्छ? तर चिन्ता नलाग्ने विभिन्न दलका युवाहरू, अब हामी यो राष्ट्रिय मुद्दा, यो देशको जुन अर्थव्यवस्थामा आएको समस्या छ, यसलाई तुरुन्तै समाधान गर्नका लागि तपाईँ हामीले भूमिका खेल्नुपर्छ। यदि खेलिएन भने भोलि तपाईँको दिन पनि आज तर्पिरहेका पीडितहरूको जस्तो बन्न सक्छ। त्यसैले समयमा विचार गरौँ। यो माग जायज माग हो, यो कुनै कुर्सीको लडाइँ होइन। यो यदि यस्तै तरिकाले हेपाहेप प्रविधिमा यो सरकार जान्छ भने यसका विरुद्धमा अब नागरिक पनि त्यो कुर्सीसम्म खोस्न पछि हट्ने छैनन् भन्ने चुनौती यहीँ संवाद डबलीबाट यो सरकारलाई दिन चाहन्छु। के सरकारको अभिभावक हो यो सरकार कि जनता विरोधी हो यो सरकार? अहिले जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटिँदै गर्दा मेरा यी चारवटा अधिकार खोसिए सरकार, म यो देशको नागरिक हुँ, मलाई बाँच्न पाउने अधिकार छ, मेरो हक र अधिकार मलाई चाहिन्छ भन्दै गर्दा हामीमाथि बुट वर्षाउने यो सरकारलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, कसरी मान्न सक्छौँ? त्यसैले अब सहकारी पीडित बचतकर्ताहरू, लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याज पीडितहरू मात्रै नभएर यो देशलाई माया गर्ने, साँच्चीकै यो देशको नागरिक हो भने कुनै व्यक्ति, कुनै दलको अवसर प्राप्त नगरिकन तुरुन्तै यो सडक आन्दोलनमा सहभागी भई यही आउँदो 4 गते 2082 1 महिना 4 गतेबाट निरन्तर सुरु हुने सङ्घर्ष नयाँ वर्षसँगै नयाँ उमङ्ग र नयाँ जोशका साथ न्याय चिर्ने आँट राखेर अगाडि आउनका लागि म समग्र देशभरि रहनुभएका सम्पूर्ण नागरिक समाज, यो देशका देशप्रेमी, साँच्चीकै अहिले भइरहेको जुन समस्याहरू छन् विभिन्न मुद्दामा रहेर सङ्घर्ष गरिरहनुभएका समग्रलाई म आग्रह गर्न चाहन्छु। अब बेला आएको छ, तपाईँ हामी नेपाली हौँ, हामी ती वीर पुर्खाहरूका सन्तान हौँ। समय आएको छ, गोर्खालीहरूले चाह्यो भने देखाउँछ। संसार झुकेको हाम्रा पुर्खा ती वीर गोर्खालीहरूको आँट र हिम्मतसँग संसार झुकेको इतिहास थाहा छ। तर आज साना साना मुद्दामा पनि सङ्घर्ष गर्न नसक्ने त्यो नेपालीहरू भनेर सुन्नु परेको छ। तपाईँहरूले हेर्नु भएको छ, विभिन्न अन्तर्वार्ताहरू तपाईँले हेर्नुभयो होला। सबैभन्दा बलियो सेना कहाँको लाग्छ? गोर्खा। जसले पनि गोर्खा भनेको छ पहिलो नम्बरमा। तर यहाँ त के भएको छ, तपाईँ हामी नागरिकले आफ्नो हक र अधिकारका लागि लड्दै गर्दा आज त्यो पुर्खाको इतिहासलाई मेटाउँदैछौँ कि भन्ने डर मलाई लागिरहेको छ। त्यसैले अब न्यायका लागि हामी लड्नुपर्छ। बुट बर्सिन्छन्, बुलेट पनि आउँछन्, छेदेर जान सक्छ, तर न्यायको आवाज, सही विचारलाई कसैले पनि संसारमा छेदेर त्यो बुलेटका आवाज, बुलेटले लगेको इतिहास छैन। आवाज सधैँ जीवित रहन्छ, विचार सधैँ जीवित रहन्छ। त्यसैले हामी सही आवाज र सही विचार बोकेर यो देशको भविष्य बनाउनका लागि आएका हौँ। कसैले देखाएका त्यो बुट, लट्ठी र बुलेटसँग डराएर पछि हट्नका लागि आएका होइनौँ। न्यायका लागि जुनसुकै परिस्थितिसँग सामना गर्न सक्ने ताकत राख्छौँ हामीले।
थाहा छ हामीलाई, न्याय खोज्दै गर्दा दमन हुन्छ, ज्यान जान सक्छ, तर परवाह छैन यो भौतिक शरीरको। जीवित रहिरहने विचारसँग हामी सहमत हुनुपर्छ। हाम्रा विचार सधैँ जीवित रहन्छन् र यो देशले एक दिन चिन्नेछ, साँच्चीकै युवाहरू साँच्चीकै यिनीहरूले देशका लागि लडेका थिए। त्यो इतिहास कोर्नका लागि आएको हो। हामी सामान्य रूपले नलियोस्, तुरुन्तै भएका सम्झौता कार्यान्वयन गरियोस्, होइन भने आउने समस्याको भोलि यो सरकारले जिम्मा लिनुपर्छ। हामी जिम्मा लिँदैनौँ, किनभने पटक पटक हामीले शान्तिपूर्ण तरिकाले न्याय माग्यौँ।
सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा समर्थक र सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण वित्तीय पीडित तथा अभियन्ता साथीहरूमा म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको केन्द्रीय अध्यक्षको हैसियत र संयुक्त आन्दोलनको अध्यक्ष मण्डलको हैसियतबाट जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। साथै 2082 को आगमन भइसकेको छ। सम्पूर्णलाई 2082 वित्तीय शोषणको अन्त्य र आर्थिक परिवर्तनको वर्ष बनोस्, सबैलाई शुभकामना दिन चाहन्छु। अग्र पङ्क्तिमा बोल्ने अभियन्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। सहकारी बचतकर्ता पीडितको पक्षमा र केही पात्रहरूको पक्षमा शोभाजीले जो जसरी राख्नु भएको छ र हाम्रो यो लघुवित्तबाट गरिएको उत्पीडनको विषयमा संरक्षक अगस्त अधिकारी, लुजा राई, मनोज पौडेल, हाम्रो मैथिली भाषामा युवराज रसाइली लगायत सहकारी बचतकर्ता पीडितका हाम्रा बुवा सबैले कुरा राखिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी समर्थन गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझै पनि खुला गर्दै माफियाहरूलाई समर्थन गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्। मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो। रोमबाट आज रोममा दासहरूले हारेका थिएनन्। चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै तिनका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडन मचाइएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँहरूले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ हाम्रै लोकवित्त पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ। र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति पार्टीकोबाट त्रिपुरेश्वर टेक हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तो सुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तो सुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाइँ, ठुलो लडाइँ लड्न नपरोस्। तपाईहरुको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाई राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट व्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गर्ने र बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लगाउने, आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लघुवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्थलगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्थलगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ। त्यसकारणले यो प्रतिवेदन यदि अबको 2-4 दिनभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर राज्य जाँदैन भने अब तल उत्पीडनबाट विस्फोट हुन तयार भएको त्यो वित्तीय उत्पीडनमा परेको जनताले कस्तो विद्रोह गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको जिम्मेवारी हामी नेतृत्व पङ्क्तिले मात्रै लिन सक्दैनौँ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हो, सत्ता सञ्चालकहरू हुन्। त्यसकारणले भोलि कुनै पनि हालतमा त्यो विस्फोटन भयो भने त्यसको जिम्मेवारी नेपाल सरकार हो, नेपालका राजनीतिक दलहरू हुन्। हामीले त्यो जिम्मेवारी लिन सक्दैनौँ, पटक पटक भनेका छौँ। र आज हामी यही संवाद डबलीबाट यो तपाईँहरू पत्रकार मित्रहरू मार्फत राज्यलाई, राज्य सञ्चालकहरू र प्रतिपक्षका नेतृत्वहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने अब जिम्मेवारी हामीले लिन सक्दैनौँ। कुनै पनि क्षति वा केही भयो भने जिम्मेवारी, त्यसको जिम्मेवारी तिमीहरू हौ, तिमीहरूको कारणले यो चाहिँ समस्या उत्पन्न भएको हो, हाम्रो कारणले होइन। किनभने लघुवित्तहरू विगत 25-33 वर्षदेखि सञ्चालन गर्दै आए, आन्दोलन सुरु भएको 40 महिना भयो, सहकारीहरू 2042 देखि सञ्चालन हुँदै आए। आज तिमीहरूको कारणले 27 महिनादेखि आन्दोलनरत सहकारी बचतकर्ता पीडितहरू छन्। मिटर ब्याजी समस्या यस्तै जटिलतामा फसेको छ। त्यस कारणले यसको जिम्मेवारी नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू हुन्। हामीले त्यो कुरा जिम्मेवारी लिन सक्ने छैनौँ। छिटोभन्दा छिटो 4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्। र जो उत्पीडनमा परेको विस्फोटक जो मास तयार भइरहेको छ, आज त्यो पीडामा छटपटाइरहेका मुटु र शरीरहरू छटपटाइरहेका आमा दिदी बहिनीहरूले कुन हरकत गर्छन्, कुन तरिकाले तपाईँहरूलाई चाहिँ नैतिक सङ्कटमा पार्छन् भन्ने कुराको प्रमाण हिजोको सङ्घीय संसद भवनभित्र पसेको कुरा पनि थाहै होला। त्योभन्दा खतरनाक तरिकाले तपाईँहरूलाई नैतिक सङ्कट प्रवाह गर्न सक्छन् र विस्फोटन हुन सक्छन्। यस विषयमा हामी गम्भीर छौँ। हामी आन्दोलनरत पक्षले शान्तिपूर्ण तरिकाले नै राज्यले सुन्नुपर्छ भन्ने मान्यतामा छौँ, तर पीडितहरूले अब त्यो मान्ने सीमा नागिसक्यो। तपाईँहरूका पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने र कार्य नगर्ने दलाल र भ्रष्ट तस्करहरूलाई संरक्षण गर्ने प्रवृत्तिले अब नेपालमा तपाईँहरूले चाहे जस्तो जति संरक्षण गर्ने सोच्नु भएको छ त्यो सम्भव छैन। मैले अन्तर्राष्ट्रिय रूपमा पनि घटनाक्रमहरूलाई औँलाइसकेको छु। यो विषयमा पत्रकार मित्रहरू, यो समाचार।